गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसदमा बोल्नै नदिने अडान लिएको रासपाले भिजिट भिसा प्रकरणका प्रमाण खोज्न थालेको छ। संसदमै गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेको रासपाले विदेश जाँदा ठगीमा परेका वा घुस दिन बाध्य बनाइएका नेपालीलाई इमेल र वाट्सएप मार्फत प्रमाण पठाउन आग्रह नै गरेको छ। बुधबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट राख्दै सांसद हरि ढकाल, शिशिर खनाल, सोभिता गौतम लगायतले प्रमाण पठाइदिन बिन्ती बिसाएका छन्। सांसद सोभिता गौतमले भनेकी छिन्, विदेश जानु अघि वा पछि तपाईँलाई कसले कुन माध्यमबाट कुन खातामा कति घुस तिर्न बाध्य बनायो, यदि तपाईँसँग प्रमाण छ भने कृपया मलाई मेलमा पठाइदिनुहोस्। अन्याय सहेर बस्ने होइन, बोल्ने र बदल्ने समय आएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हौँ। त्यस्तै सांसद खनालले इमेल एड्रेस र सांसद हरि ढकालले वाट्सएप नम्बरमा प्रमाण पठाइदिन आग्रह गरेका छन्। उनीहरूको पोस्टपछि सामाजिक सञ्जालमा रासपासँग जोडिएका अन्य व्यक्तिले पनि आफ्नो विवरण राख्दै प्रमाण पठाइदिन आग्रह गरिरहेका छन्। गृहमन्त्री लेखकले पत्रकार सम्मेलनमा गरे प्रश्नै प्रश्न। विपक्षी दलहरूले संसदमा बोल्न नदिएपछि हिजो गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलनको आयोजना गरे। सुरुमा गृहमन्त्री लेखकले मंगलबार यसबारे प्रतिनिधि सभामा जानकारी दिने प्रयास गरेका थिए, तर प्रतिपक्षी दलका सांसदहरूको अवरोधका कारण उनले सम्बोधन गर्न पाएनन्। बुधबार पनि प्रतिनिधि सभामा उनले जवाब दिने वातावरण नबनेपछि संसद भवनकै अर्को बैठक कक्षमा उनले नेपाली कंग्रेसका सांसदहरूलाई मञ्चमा राखेर पत्रकार सम्मेलनको आयोजना गरे। उनीसँगै मञ्चमा नेपाली कंग्रेसका मुख्य सचेतक श्यामबहादुर घिमिरेसँगै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा लगायतका अन्य सांसदहरू पनि थिए। उनले संसदमा आफ्नो भनाइ राख्न नपाएपछि म माथि यस्तो किन भइरहेको छ भनेर भन्न आएको भन्दै पत्रकार सम्मेलनमा उनीमाथि उठेका प्रश्नहरूको उत्तरभन्दा धेरै प्रश्नहरू नै गरेर गए। गृहमन्त्री लेखकले पत्रकार सम्मेलनमा 3 वर्षको अवधिमा अख्तियारमा कतिजना सरकारी कर्मचारी विरुद्ध उजुरी पर्यो अनि गृह मातहतका कर्मचारी विरुद्ध परेका उजुरीको संख्या र मुद्दा चलेको संख्याहरू बताए। उनले पत्रकार सम्मेलनमा बारम्बार कुनै एक सरकारी कर्मचारीमाथि अनुसन्धान हुँदा राजीनामा दिने पद्धति बसाल्ने हो भने कतिजना मन्त्री चाहिएला अनि शासन व्यवस्था कसरी चल्ला भन्दै आफूमाथि राजनीतिक षड्यन्त्र भइरहेको दावी गर्दै प्रश्नहरू सोध्न थाले। मेरा विरुद्ध उजुरी छ, मेरा विरुद्ध कतै छानबिन भएको छ, अपुष्ट सामग्रीकै आधारमा राजीनामा दिनुपर्ने, न्याय त मैले पनि पाउनुपर्ने होला नि, कि म न्याय नै पाउन नहुने नागरिक हुँ? आफ्नो पालामा भएको काम बिर्सिने, अरूलाई दोषारोपण गरिहाल्ने। प्रहरीले छानबिन गरिरहँदा गृहमन्त्रीमाथि प्रश्न उठ्यो, के उहाँले राजीनामा दिनुभयो? मुख्य सचिवमाथि छानबिन भएर विशेष अदालतमा मुद्दा दायर भयो, के उहाँलाई नियुक्त गर्नेले राजीनामा दिनुभयो? भट्टराईको सरुवा र गृहमन्त्रीको स्पष्टीकरण। गृहमन्त्री लेखक पत्रकार सम्मेलनको प्रारम्भमै विवादको मूल कारक सहसचिव भट्टराई केन्द्रित हुँदै उनी कहिले गृह मन्त्रालयमा आए अनि आफू गृहमन्त्री हुनुभन्दा अगाडि उनलाई कुन कुन गृहमन्त्रीले कहाँ कहाँ सरुवा गरे भन्नेमा केन्द्रित भए। भट्टराई 2077 असार 19 गतेबाट गृह मन्त्रालयमा रहेको भन्दै यो बीचमा उनी कहाँ कहाँ सरुवा भए गए अनि कुन कुन गृहमन्त्रीले कता कता पठाए भन्ने विवरण पढ्न थाले। उनले पत्रकार सम्मेलनमा अदालतबाट सफाई पाइसकेको कर्मचारीलाई जिम्मेवारी दिनुपर्ने कानुनी व्यवस्था अनुसार जिम्मेवारी पाउने गरेको भन्दै अपराधजन्य काममा व्यक्ति जिम्मेवार हुने तर आफूमाथि पहिलो पटक सरकारी कर्मचारीमाथि अख्तियारले अनुसन्धान गरे झैँ व्यवहार भएको भन्दै गुनासो गरे। भट्टराईको हतारमा सरुवा किन? गृहमन्त्रीमाथि सबैभन्दा शङ्का बढाउने घटना अख्तियार भट्टराईको गतिविधिबारे अनुसन्धानमै रहँदा हतारमा सरुवा गरेर मन्त्रालय तान्नु अनि आफ्नो सचिवालयमा रहेका विवादित पृष्ठभूमिका कर्मचारीलाई अन्यत्र सरुवा गर्नुपर्ने थियो। यसबारे उनले पत्रकार सम्मेलनमा केही खुलाएनन्। जब प्रश्न उत्तर सुरु भए अनि एक पत्रकारले यही प्रसङ्गमा प्रश्न सोधे, तर उनले पहिला जसरी आफ्नो भनाइमा समय दिए यो प्रश्नको उत्तरमा खासै त्यति समय दिएनन्। मन्त्री स्तरीय निर्णय गरेर भट्टराईको सरुवा भएको भोलिपल्टै अख्तियारले भट्टराईलाई अध्यागमनको कार्यालयबाटै पक्राउ गरेको थियो। त्यसपछि उनले आफ्नो सचिवालय अनि अध्यागमनका केही कर्मचारीहरूको सरुवा गरेका थिए।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।